नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 3 मा रहेको यो इचङ्गुनारायण मन्दिरलाई यहाँहरू समक्ष मैले भिडियो मार्फत देखाउन लागिरहेको छु र यस भिडियो अन्तिमसम्म हेरेर यस इचङ्गुनारायण मन्दिरको बारेमा सम्पूर्ण जानकारी लिनुहोला। र म इचङ्गुनारायण मन्दिरको गेटबाट म भित्र प्रवेश गर्दैछु। गेटबाट प्रवेश गरेर अलिकति अगाडि बढिसकेपछि यो पुरानो एउटा पाटी यहाँ हामी देख्न सक्छौँ। यस पाटीभित्र यी भगवानहरूको यहाँ मूर्ति यस भित्तामा यसरी सजिएर रहेको छ। अनि यहाँ पुराना यो ऐतिहासिक ढुङ्गाहरू कुदिएर राखिएको छ यहाँ। र मेन गेट प्रवेश गरेर हामी अगाडि बढिसकेपछि यहाँ अर्को पनि एउटा गेट रहेको छ। अब यो गेटबाट पनि हामी भित्र प्रवेश गर्नुपर्ने हुन्छ। यो अति नै आकर्षक ढङ्गले निर्माण गरिएको छ यो ढोका। म अब भित्र प्रवेश गर्दैछु मन्दिरतर्फ। यहाँहरूलाई मैले यो इचङ्गुनारायण भगवानको कम्पाउन्डभित्र आएर यहाँ भएका कुराहरू के के छन् त भन्ने बारेमा मैले भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। इचङ्गुनारायण भगवानको दायाँ बायाँ यी सुन्दर हरियाली डाँडा काँडाहरू पनि रहेका छन्। र यस्तै सुन्दर हरियाली वन जङ्गलको छेउमा अवस्थित इचङ्गुनारायण भगवानको मन्दिर रहेको छ। महालक्ष्मी स्थान। यस ढोकाबाट हामी प्रवेश गरिसकेपछि यहाँ एउटा भगवानको मूर्ति हामी देख्न पाउँछौँ र यस भगवानको मूर्तिमा प्रवेश गर्ने गेट अथवा ढोकाको दायाँ बायाँ सिंहका मूर्तिहरू पनि रहेका छन्। र यस भगवानको छेउमा पुरानो यहाँ पाटी पनि यहाँ रहेको छ। म अहिले जिल्ला काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 3 मा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक तथा तीर्थस्थल इचङ्गुनारायण मन्दिरमा आएको छु र यहाँहरूलाई मैले भिडियो मार्फत इचङ्गुनारायण भगवानको मन्दिरलाई यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र यहाँ मर्मत कार्य ठाउँ ठाउँमा भइरहेका हुन्छन्। पुरानो काठहरू निकालेर नयाँ काठहरू हाल्ने क्रमहरू पनि रहँदै आएको छ। यो पुरानो काठहरूलाई यहाँ एउटा साइडमा यसरी व्यवस्थित तरिकाले राखिएको छ। र त्यस्तै यो अत्यन्तै पुरानो अनि अत्यन्तै आकर्षक यो पाटी पौवाहरू पनि यस ठाउँमा रहेको छ। र यहाँ यसरी पुरानो पाटी धर्मशाला र यहाँ भजन कीर्तन गर्ने र घाम लाग्दा पानी पर्दा ओत लाग्ने ठाउँहरू पनि यहाँ रहेका छन्। अनि यसरी अत्यन्तै कलात्मक ढङ्गले निर्माण गरिएका यी पुराना पाटी धर्मशालाहरू पनि यहाँ रहेका छन्। अहिले यस मन्दिरको दायाँ बायाँ छेउछाउमा भटाभट जीर्ण अवस्थामा रहेका वालहरू अथवा संरचनाहरूलाई अहिले पुनर्निर्माणको कामहरू पनि भइरहेको हामी यहाँ देख्न पाउँछौँ। र त्यस्तै यस मन्दिरको दायाँ बायाँ विभिन्न देवी देवताहरूका मन्दिरहरू रहेका छन् भने यस मन्दिरको आडैमा यो निरन्तर यसरी बगिरहने ढुङ्गे धाराहरू पनि यहाँ रहेका छन्। रहेका छन् भन्दा नि रहेको छ। यो कन्टिन्यू सधैँ यसै गरी यो बगेर आइरहने कहिले नसुक्ने पानीको धारा पनि यहाँ रहेको छ। र त्यस्तै एउटा धाराको साइडमै यी शिव भगवानहरूको शिवलिङ्गहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यहाँ रहेको छ यसरी। यो धाराको सिरानमा यी भगवानहरूको मूर्ति पनि रहेको छ यहाँ। मैले यहाँहरूलाई ईचंगुनारायण भगवानको एरियाभित्र आएर मैले यस भगवानको मन्दिरलाई मैले यसरी भिडियो मार्फत यहाँहरू समक्ष मैले देखाइरहेको छु।